आजदेखि चाहिँ यहाँ हाम्रो लाइनमा पनि तोडफोड कार्यक्रम चल्दैछ। हामी चाहिँ गएको मासु लिनु। हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू हेर्नुहोस् है, आज चाहिँ हामी कतातिर हिँड्दैछौँ। यहाँ दिदीलाई वकमा लाँदैछु। हेलो भनिदिनुहोस् त, हेलो भनिदिनुहोस् न। हेलो। हामी चाहिँ यहाँ बाटो बन्दैछ साथीहरू हाम्रो घर अगाडितिर, अनि यहाँ गाडीमा हिँड्नु यस्तो गाह्रो भइरहेछ। अनि हामी चाहिँ यहाँ वक गर्दै गर्दै मासु लिनु जाँदैछौँ। भोलि पिकनिकको तयारी हुँदैछ, अनि हामी चाहिँ मासु लिनु गएको यति बेला। यो चाहिँ हाम्रो घरको बिचको लाइन हो, अनि यहाँ चाहिँ गाडी घोडा धेरै चल्दैन नि त, अनि सजिलो हुन्छ। अहिले बाटो चाहिँ पुरा ऊ भइरहेछ कि हिलो हिलो भइरहेछ, अनि हिँड्नु पनि गाह्रो भइरहेछ। अनि यहाँ दिदीलाई पनि अलिक गाह्रो हुन्छ नि त, अनि हामी चाहिँ यो बाटोबाट हिँड्दैछौँ। यहाँ हेर्नुहोस्, हाम्रो यहाँनिर मन्दिर छ, कस्तो मजाको ठुलो। दिदी यता साइडमा हिँड्नु न, यता साइडमा हिँड्नु त, एक साइड हिँड्नु। अघि बिहानै नुहाएको साथीहरू, कपाल पनि सुकेको छैन यस्तै। तर हिजो 2 दिनसम्म चाहिँ यस्तो चिसो भएको थियो, अहिले चाहिँ त्यति चिसो भएको छैन, मजाले घाम लागेको छ। भोलि हाम्रो पिकनिक जस्तो रमाइलो हुने भएछ। अब चिसोमा पनि गाह्रो हुन्छ, मसिनो बच्चाहरू लगेर जानुपर्ने हुन्छ। अनि जय गर्नु न उता मन्दिर। दिदीलाई अचेल यता मन पर्नु थाल्यो? भन्नुहोस् त, यहाँ मन लाग्नु थाल्यो कि छैन मधेसमा?
खै थाहा भएन।
छैन? ल यहाँ हाम्रो दिदीलाई अझै पनि मधेसमा मन लागेन अरे। पहाडै जानु मन लाग्छ? होइन होला है?
हो,
होइन होइन, यहीँ मजा छ त हौ। अनि अब त पहाड जानुभयो भने त हिँड्नु पनि सक्नुहुन्न होला त।
सक्छु।
सक्नुहुन्छ? साथीहरू हामी आइपुगेको छौँ। यो उल्लु कहाँबाट भेटेको? हेर्नु न, यहाँ उल्लु बोकेर जानु हुँदैछ, कति धेरै कागले उ गरेको उल्लु देखेर नि। बाटै नहेरिकन हिँडेछु फेरि म चाहिँ जम्प गर्ने। र जहाँ पनि यसरी बाटो बन्दैछ साथीहरू, हाम्रो यहाँ चाहिँ सबै बाटो बढ्दैछ क्या। बाटो न घाटो दुगुर्छ लाटो भन्ने कुरा कता छ हाम्रो? अनि 2 केजी फाल्टो बाँचेको रहेछ नि बिचरा है।
यहाँ घाउै घाउ छ नि, डेन्जर घाउ छ यहाँ।
ओहो ओहो,
निकै डह्रो पो रहेछ।
अब यसलाई अनि कसो गर्ने त?
दिन घर यहाँनिर हेर्नु त, यता पखेटामा यहाँनिर घाउ भएको छ कि
यहाँनिर ऊ भएको रहेछ नि, ऊ पुरा बिरामी रहेछ, धेरै दिनदेखि हल्लुका भइसकेको छ। यसको मैले जोखाना हेरिसकेँ।
हो र।
ल साथीहरू हेर्नुहोस्, यहाँ यो चाहिँ घाइते भएको, यहाँ घाइते भएको छ। अनि यसलाई चाहिँ म अब घर लगेर जाँदैछु। बिचरा दबाई पानी गर्छु, कतिको बाँच्छ बाँच्दैन। लक्ष्मीको वाहन होइन, यताबाट घुमाएर लानु हुँदैछ, उतै हो नि। ए त्यो साथीहरू हामीले चाहिँ यहाँ मासु किनिसकेका छौँ। अनि यहाँ हेर्नुहोस् न बिचरा, यहाँ कताबाट, यता माथिबाट लानुहुने। ल लु, अब हामी चाहिँ घरतिर लाग्दैछौँ। बिचरा हेर्नुहोस् न, मेरो मन चाहिँ साह्रै कमल हो क्या, जे देखे पनि बोकेर हिँडिहाल्ने। त साथीहरू हामी चाहिँ आइपुगेको छौँ। अनि उताको बाटोबाट चाहिँ हाम्रो आउनु अहिले यस्तो छ क्या, त्यही भएर हामी चाहिँ यहाँ यताबाट आउँदैछौँ। कताबाट जानु होइन, बिरामी थियो, यहाँ दबाई गर्नु लगाएको। उल्लु हेर बेटा, यो बिरामी थियो, यसलाई दबाई गरौँ त लु। खै म पक्रिदिन्छु बुवा, तपाईँ लगाउनु। खै यता लाउनु त, म पक्री।
यहाँ रुवा रुवा टान्नु।
दिदी चाहिँ पुरा मुढा सुडा।
म बसेर गर्छु। यहाँ डुबाउनु
लु त्यहाँ गर्नु त,
त्यति साह्रो बाँच्छ के बाँच्दैन होला।
अब बाँचे नबाँचे पनि गरौँ, अनि खानाहरू दिउँ न। हेर्नुहोस् है साथीहरू, यहाँ हाम्रो घर अगाडि यस्तो नालाहरू बनाउँदैछन्। अनि नाला बनाएर यहाँ हेर्नु बिजोग भएको छ सबैको घर अगाडि यस्तो यस्तो लगाइराखेको छौँ हामीले हिँड्नुको लागि। यहाँ पुल बनाइराखेको छौँ। यहाँ चाहिँ भत्काउनु हुँदैछ। मेरो साथी आउँदैछ र यहाँ बाहिर निस्केको। सिटीमा आउनु भएन? हेर्नु न, आजै चाहिँ फेरि यहाँ खन्दैछ। यताबाट आउनु, यहाँ आउनु साथी, बल्ल बल्ल साथी आएको, बाटो छ यस्तो। आउनु आउनु आउनु, चिप्लिँदैन, आउनु बिस्तारै। आउनु आउनु बिस्तारै आउनु। Hello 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 hello. यता देखाउँ त, हेर त सेसे, यहाँ पनि छ है मेरो, यहाँ खुट्टाको पनि छ त। खै लगाइदिनु त भोलि म यो अब यही लगाउँछु म। साथीहरू विदेशी हुँदा पनि फाइदै छ हौ, जे होस्।
मग्नी भयो है।
मग्नी भयो, मग्नी भयो।
आधी आधी मेरो भयो।
हेर कस्तो राम्रो देखेको नि, राम्रो देखेको छु।
म चाहिँ यो
कसले लगाउँछ मगाउँछु त होइन।
मन पर्यो नि।
भोलि त झन् बच्चाहरू भन्दा हामी बुढीहरू पनि चम्किन्छौँ। उता ऊ एनएमसी उता जाउँ, पछाडि हेरेर जाउँ है। साथीहरू हामी चाहिँ यहाँबाट सामान लगेर जाने हो, त्यस पछाडि चाहिँ अनि हामी सब्जी लाइनतिर जान्छौँ। जागो जागो महादेव जागो, धेरै पनि नजागो। साथीहरू हामीले चाहिँ सामान किनिसकेको छौँ। यहाँ हेर्नुहोस् सबै सामानहरू किनिसकेको। अब यहाँबाट चाहिँ किनेर अनि हामी सब्जी लाइनतिर जाने हो। यो साथीले किन्दैछ अरू आफ्नो लागि। हेऱ्यो
छैन अरे ब्ल्याकमा।
ब्ल्याकमा छैन हाम्रो सामानहरू।
यो गर्नुपर्छ।
यहाँ लाउनु। ल साथीहरू सामान किन्दा किन्दा यहाँ हेर्नुहोस् यत्रो धेरै भइगयो। अब हामी यहाँबाट सिटीमा जाने हो। यहाँ साथीले सामानहरू हाल्दैछ। हेलो हाई हेलो, म यतापट्टिबाट बस्छु।
उताबाट गएर बस्नु।
ल आउनु। अब यो राखेर फेरि हामी चाहिँ सब्जी किन्न आउनु पर्ने छ।
अब जाने होइन ल, मलाई मात्रै धेरै नखिच।
अनि अब आन्टी घर जाँदै हुनुहुन्छ। अब सिधै भोलि भेटिन्छ।
क्या बात है, आप लोग
आप लोग क्या बात है, आप लोग बहुत बिजी है हम लोग।
बहुत बिजी भी है।
बिजी, पिकनिक जाने बिजी।
पिकनिक त जा रहे हैं, सन्चै छ र त यसरी निस्केको त।
सन्चै हुन्छ नि है बुवा।
कति साल भयो तपाईँको जानुभएको?
म 6.5 वर्ष।
बस्नु मिनु, यहाँ अटो आयो भने कल गर्छु। मिनु लु तपाईँ नि अब ऊ सेसेले पुऱ्याइदिन्छ त्यो अटोसम्म, म यता सामानहरू तयार पार्छु। ल लु भोलि भेटौँ ल मिनु, बाई बाई।
ल ल ल बाई, भोलि पिकनिकमा भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ।
ल ल ल ल साथीहरू हामी चाहिँ भोलि पिकनिकको लागि तयारी गर्दैछौँ। यहाँ टक्कसँगले यहाँ विङ्सहरू म्यारिनेट गर्नुको लागि म चाहिँ आज यहाँ लागि परेको छु। अनि यता अन्जलीले चाहिँ अचारहरू अनि तिलहरू पिस्ने, किनभने हामी चाहिँ उता गएर बनाउँदैनौँ कि साथीहरू, यहीँबाट टक्कसँगले बनाएर लगेपछि उता सजिलो हुन्छ नि त। अनि यहाँनिर यहाँ हाम्रो यता यहाँ हाम्रो यहाँनिर यो चाहिँ पर्क सेकुवा बनाउने हो। यो चाहिँ हाफ बोइल गरेको छ ताकि भोलि सजिलो होस् भनेर। अनि हामी आज यसरी रेडी बनाएर अनि टक्कसँगले फ्रिजमा राखिदिने हो। हाम्रो चाहिँ पिकनिकको सामान तयार पार्दा पार्दा यति बेला भइसक्यो। यहाँ हेर्नुहोस्, यस्तरी पिकनिकको सामानहरू तयार पार्नुपर्छ। साथीभाइहरूलाई कति सजिलो छ यहाँ गरिदिने मान्छे हुँदा, हेर्नुहोस् है। लु यो सबै अब रेडी बनाइसक्यौँ। अनि यहाँ यसरी सबै बिहानै हिँड्नुपर्ने, त्यही भएर सबै रेडी बनाएको छ यहाँ। अनि यहाँ दाउराहरू लानु पर्यो, अलिअलि सेकुवा पोलेर खाने। अनि यहाँ चुल्हा भन्यो, चुल्हा सेकुवा पोली खाने सामान। अब यहाँ सिलिन्डर निकाल्नुपर्छ। यहाँ ढाड भाँचिसक्यो है साथीहरू। यहाँ हाम्रो चाहिँ कम्मर दुखिसक्यो हाम्रो पिकनिकको अरू साथीभाइहरू होइन। अब उताबाट चाहिँ चटाइ सटाइ बोकेर आयो केटी हो। यहाँ हामीले चाहिँ सबै चिज बन्दोबस्त गरिसक्यौँ। यहाँ हाम्रो ढाड फुस्किसक्यो। अब भोलि पिकनिकमा चाहिँ खट है केटी हो, यहाँ गाह्रो भइसक्यो।
अब भोलिको लागि हेर्नुहोस्, यसरी सबै म्यारिनेट गरेर राखेको छ। यसको त खुट्टा पनि निस्केको छ कि क्या। यसरी सबै रेडी बनाएको छ, अचारहरू सबै रेडीमा छ। अब भोलि बिहान चट्टसँगले गाडीमा हाल्ने हो अनि कुद्ने हो। ल साथीहरू, मेरो च्यानललाई यसरी नै माया दिनुहोला, सेयर सब्सक्राइब गरिदिनु होला, आउने दिनहरूमा अझै धेरै साथ सपोर्ट गरिदिनु होला। आजको लागि यति नै, अब अर्को ब्लगमा भेटौँ। हस्त, बाई।